नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका समाचारहरू। तपाईहरूको एकमात्र लोकप्रिय एसके लाइभ च्यानल उत्तर बङ्गाल एवं सिक्किममा अहिले 1 नम्बर च्यानल बनेको छ। जीटीए अध्यक्ष विनय तामाङ प्रशासनिक भ्रमणमा मिरिक पुगे। सिक्किमे नेपाली समुदायमाथि लागेको कथित विदेशीको दाग हटाउन सर्वोच्च न्यायालयमा याचिका दर्ता गरिने। सिक्किमको टासिलिङ सचिवालयको आगामी 4 डिसेम्बरमा मुख्यमन्त्री चामलिङले उद्घाटन गर्ने। गोरामुमो खरसाङ वर्किङ कमिटीको महत्त्वपूर्ण सभा सम्पन्न। कालिम्पोङमा प्याराग्लाइडिङ अनिश्चितकालीन बन्द भएपछि यससित जोडिने मानिसहरू मर्कामा। अलिपुरद्वारमा बाइक चोरको नाइकेसहित आठजना पक्राउ। जीटीए अध्यक्ष विनय तामाङद्वारा मिरिकको विभिन्न क्षेत्रको परिभ्रमण। भारत नेपाल साहित्य सङ्गम 2018 भारतीय नेपाली एवं सांस्कृतिक अनुसन्धान केन्द्रको प्रेक्षागृहमा सम्पन्न। तेस्रो विशाल खम्बु राई पुरस्कार 2018ले सामुएल राई र विजय चामलिङ सम्मानित। जुवामा हारेपछि आवेशमा आएर एकजना युवकले आफ्नै घरमा आगो लगाए। जामलाई कम गर्नका लागि सडक किनारमा राखिएका बाइक स्कुटीहरूलाई हटाउने कार्य सुरु। सिलगढीमा मोबाइल चोरी तथा छिनताइ गरेको आरोपमा पक्राउ परेका युवकलाई अदालतमा पेश। सिलगढीलाई जोड्ने बाटोको निर्माण कार्यमा व्यापक लापरवाही भएको अभियोग। तेन्जिङ नोर्गे शेर्पा स्मारक खुल्ला टेनिस प्रतियोगिताको आयोजना। अब समाचार विस्तारमा। हजुरहरूलाई गर्वको साथमा यो सूचित गर्न चाहन्छौँ कि तपाईँहरूको लोकप्रिय च्यानल एसके लाइभ अब उत्तर बङ्गाल अनि सिक्किमको मात्र प्रमुख न्युज च्यानल बनिसकेको छ। एसके लाइभ न्युज च्यानलको प्रमुख क्षेत्र मालदादेखि सुरु भएर अलिपुरद्वार लगायत सम्पूर्ण पहाड एवं सिक्किमभरि रहेको छ। हाम्रो न्युजको सोझै प्रसारण हाथवेको सेटअप बक्सको च्यानल नम्बर 871मा मात्र नभएर स्मार्ट टिभी, वेबसाइट, एन्ड्रोइड एप्लिकेसन लगायत सोसियल मिडियाको नेटवर्कको माध्यमद्वारा पनि सिधा प्रसारण भइरहेको छ। हामी पाँच भाषामा क्रमैले नेपाली, हिन्दी, बङ्गाली, मारवाडी अनि भोजपुरीमा पनि समाचार तथा विभिन्न कार्यक्रमहरू प्रसारण गरिरहेको छौँ। अर्कोतिर मुख्यमन्त्री ममता ब्यानर्जीले झारग्रामको जामबुरीमा एउटा जनसभालाई सम्बोधन गर्दै सोमबार तृणमूल कांग्रेस सत्तामा आएपछि मात्र राज्यमा विकासमुखी कार्यहरू भएको दावी गरिन्।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले झारग्रामको जम्बुरीमा एउटा जनसभामा राज्यका 50 लाख कन्याहरू कन्याश्रीद्वारा लाभान्वित भएको बताइन्। तृणमूल कांग्रेस सत्तामा आएपछि आदिवासी समुदायका मानिसहरूलाई 2 रुपियाँ प्रति किलोको दरमा चामल उपलब्ध भइरहेको साथै राज्यको सबै स्कुलहरूमा मिड डे मिल योजना चलिरहेको तिनले बताइन्। राज्यमा चारैतिर विकास भइरहेको तिनले बताइन्। जंगलमहलमा पहिला 400 देखि 500 मानिसहरूको हत्या हुने गर्थ्यो, तर अहिले यो सबै बन्द भएको तिनले अझ बताइन्। आगामी 2019को लोकसभा चुनाव अघि भाजपाको नाम नलिकन आफूले धर्मको राजनीति नगरेको भन्दै कटाक्ष कसिन्। यसका साथै कठिन प्रयास गरेर दार्जिलिङ र जंगलमहलमा शान्ति कायम गरेको अनि यसलाई यथावत राख्ने बताइन्। यदि मानिसहरूको भगवान राम छ भने मेरो माता दुर्गा छन्।
जीटीए अध्यक्ष विनय तामाङ सोमबार प्रशासनिक भ्रमणमा मिरिक आइपुगेका थिए। आउँदो कुनै पनि चुनाव लड्नका लागि गोजमुमो पार्टी सदैव तयार रहेको तिनले दावी गरे।
यस अवसरमा तिनले पत्रकारहरूसित आउँदो चुनावको सम्बन्धमा कुराकानी गर्दै जनताले जुन राजनैतिक दललाई जनाधार दिन्छ, त्यही पार्टीले पहाडको सत्ता सम्हाल्नेछ भनी बताए। यसका साथै तिनले पहाडमा स्थायी व्यवस्था हुनुपर्छ भनी बताए। राज्य सरकारसँग चुनावको कुरा गर्नको साथै पत्राचार पनि गरिसकेको तिनले जानकारी गराए। हाल पहाडमा शान्त परिवेश रहेकोले यदि कुनै पनि चुनाव हुन्छ भने गोजमुमो लड्न तयार रहेको तिनले बताए। तिनले आउँदो चुनावमा कुन दलसँग गोजमुमोले गठबन्धन गर्नेछ भन्ने बारे सोधेको प्रश्नको जवाबमा त्यो चुनाव घोषणा भएपछि नै तय गरिने बताए। आउँदो लोकसभा चुनावमा तृणमूल कांग्रेस प्रार्थीको रूपमा डाक्टर पीडी भुटियाको नाम अघि आइरहेकोले त्यसबारे प्रश्न गर्दा अहिले केही भन्न नसकिने बताउँदै चुनाव घोषणा भएपछि पार्टीले सभा बसेर निर्णय गर्ने तिनले बताए। तिनले जनताको जनादेशको कदर गर्नुपर्ने बताउँदै कुनै पनि चुनाव लड्ने सबैलाई समान अधिकार छ। यसका साथै कुनै पनि चुनावको निम्ति मोर्चा तयार रहेको तिनले बताए।
अब हेर्नुहोस्, त्यो कुरो के हो भने यो चुनाव विषय लिएर, जीटीए चुनाव विषय लिएर, यो इलेक्सन कमिसन अफ इन्डियाको अधीनस्थ आउँदैन, यो स्टेट सब्जेक्ट भएकोले गर्दा राज्य सरकारमा नै निर्भर गर्छ। र जब हामीले पार्टीको तर्फबाट राज्य सरकारलाई हामीले जनाइसकेका छौँ कि यहाँनिर स्थायी व्यवस्था हुनुपर्छ र अहिले माहौल पनि राम्रो भएर आयो, शान्ति छ यहाँनिर, स्टेबल भइरहेको छ र एउटा स्थायी व्यवस्था गर्नको निम्ति चुनाव हुनुपर्छ भन्ने हाम्रो माग छ। तर अब राज्य सरकारले यो माथि के प्रकारको निर्णय लिन्छ त्यो उहाँहरूको बिचको कुरो र कतिवटा उहाँहरूको पनि मेसिनरी छ, गभर्मेन्ट मेसिनरी छ, उहाँहरूको रिपोर्ट, गभर्मेन्ट मेसिनरीको रिपोर्ट मुताबिकै उहाँहरूले डिसिसन लिने उहाँहरूको उयो हो। तर अब पार्टीगत हैसियतले चाहिँ हामी भनिरहेको छौँ कि यो क्षेत्रमा जुनै पनि चुनाव हुन्छ, जुनै पनि, चाहे पञ्चायत चुनाव भोलि गराउँछ भने पनि या एमपी चुनाव हुन्छ या कुनै पनि चुनाव हुन्छ या जिटिए चुनाव हुन्छ भने गोर्खा जनमुक्ति मोर्चा पार्टी चाहिँ तत्पर छ, तयार छ।
पूर्व भारतीय फुटबल कप्तान भाइचुङ भोटिया उपाध्यक्ष रहेको हाम्रो सिक्किम पार्टीले सिक्किमे नेपाली समुदायमाथि लागेको कथित विदेशीको दाग हटाउन सर्वोच्च न्यायालयमा याचिका दर्ता गर्ने भएको छ।
पूर्व भारतीय फुटबल कप्तान भाइचुङ भोटिया उपाध्यक्ष रहेको हाम्रो सिक्किम पार्टीले सिक्किमे नेपाली समुदायमाथि लागेको कथित विदेशीको दाग हटाउन सर्वोच्च न्यायालयमा याचिका दर्ता गर्ने भएको छ। यद्यपि उक्त याचिकाका याचिकाकर्ता पार्टी नभएर पार्टीका केही नेताहरू हुनेछन्। नयाँ दिल्लीमा सर्वोच्च न्यायालयका अधिवक्ताहरूको प्यानल नै राखेर सम्बन्धित विषयमा निकै लामो समयसम्म अध्ययन र चर्चा गरेपछि अन्ततः सर्वोच्चमा याचिका दर्ता गर्ने निदो भएको र सोमबार यसलाई सार्वजनिक गरेको पार्टीका प्रवक्ता विराज अधिकारीले बताएका छन्।
स्पेसली जुन सुप्रिम कोर्टले पहिला आरसी पौडेल केसमा सिक्किमिज नेपलिजलाई चाहिँ इमिग्रेन्ट नेपाली भनेर जुन चाहिँ ट्याग दिनुभएको थियो, त्यो लिएर हामीले एउटा केस गर्दैछौँ सुप्रिम कोर्टमा र हाम्रो एप्लिकेसन बुझाउँदैछौँ कि त्यो शब्द जुन चाहिँ नेपलिज इमिग्रेन्ट चाहिँ त्यो शब्दलाई मोडिफाई या क्ल्यारिफाई या त निकालिदिनुको लागि, because job Sikkim became part of India, merge भयो 75मा, त्यति बेला गभर्मेन्ट अफ इन्डियाकै रेकर्डमा छ तीनवटा जाति छ सिक्किममा, भुटिया, लेप्चा र नेपाली। र त्यो जाति नै त्यति बेला सिक्किम मर्ज हुँदा ढुङ्गा, माटो, पानी र हामी सबै नै मर्ज भएर सिटिजन भयो इन्डियाको। र त्यो भइसकेर पनि अझै त्यसको बादमा पनि किन चाहिँ नेप्ली, सिक्किमिज नेप्ली चाहिँ इमिग्रेन्ट ट्याग आउनुपर्ने, त्यो चाहिँ हामीलाई लाग्छ कि धेरै ठुलो इन्जस्टिस हो। र त्यसले गर्दा सुप्रिम कोर्टले जुन जजमेन्ट पास गर्नुभएको थियो, हामीले सुप्रिम कोर्टमै गएर मात्रै च्यालेन्ज गर्नु सकिन्छ। आज यहाँ भाषण दिएर या मेनिफेस्टोमा लेखेर या पार्लियामेन्टमा गएर हामीले यो गर्नु सकिँदैन। अगर चेन्ज गर्नु छ भने हामी सुप्रिम कोर्टमा गएर चेन्ज गर्नु सकिन्छ। र हामीलाई यही दुःख लाग्छ कि 1994को मेनिफेस्टो सिक्किम डेमोक्रेटिक फ्रन्टको चामलिङज्यूले लेखेकै छ कि हामीले इमिग्रेन्ट ट्याग हटाउने हाम्रो सरकार आएपछि, त्यो शब्दले उहाँले सरकार पनि बनायो। त्यो सरकारले उहाँले सरकार बनाइसकेर 25 सालमा त्यो इमिग्रेन्ट ट्याग हटाउनु लागि उहाँले कुनै एउटा इनिसिएटिभ पनि लिएन। त्यसको साथसाथ सिक्किमे नेपाली सिट पनि ल्याउँछु भनेर मेनिफेस्टोमा लेख्यो। र यो दुईवटा इस्युले उहाँले सरकार पनि बनायो। सरकार बनाइसकेर एउटा उहाँले इनिसिएटिभ लिएन यसलाई रिस्टोर गर्नु लागि।
गोरा मोमो खरसाङ वर्किङ कमिटी तथा चारवटा समष्टिका प्रतिनिधिहरू लिएर गोर्खा पुस्तकालयमा निमा लामाको अध्यक्षतामा सोमबार एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो। कालिम्पोङमा प्याराग्लाइडिङ दुर्घटनालाई केन्द्र गरेर प्रशासनले डेलोबाट सञ्चालित हुने सम्पूर्ण प्याराग्लाइडिङहरूलाई अनिश्चितकालको निम्ति बन्द गरेपछि हाल प्याराग्लाइडिङसँग व्यवसायी अनि यससित जडित युवाहरू मर्कामा परेको देखिन्छन्।
गत 24 तारिक एउटा प्याराग्लाइडिङ दुर्घटना भएर एकजना प्यारा पाइलटको मृत्यु अनि एकजना पर्यटक घाइते भएको घटनालाई केन्द्र गरी प्रशासनले डेलोबाट सञ्चालित हुने सम्पूर्ण प्याराग्लाइडिङहरूलाई अनिश्चितकालको निम्ति बन्द गरिदिएपछि अहिले प्याराग्लाइडिङ व्यवसाय अनि यससित जोडिएका वा आश्रित युवाहरू मर्कामा परेका छन्। प्याराग्लाइडिङसित जोडिएका कम्तीमा 300 परिवारको रोजीरोटीमाथि अहिले प्रश्न चिन्ह खडा भएको छ। त्यही अर्कोतिर पुलिसले घटनालाई लिएर अभियोग दर्ता गरेको छ भने होम्सका केही मानिसहरूले प्याराग्लाइडिङको विरुद्ध थानामा प्राथमिकी पनि दर्ता गरेको जान्नमा आएको छ। यी सब प्रकरणहरूले गर्दा जिल्ला प्रशासनले प्याराग्लाइडिङमाथि अनिश्चितकालको निम्ति प्रतिबन्ध लगाइदिएको छ। यसरी बन्दको मार झेलिरहेको डेलोको 8वटा प्याराग्लाइडिङ कम्पनी वा संस्थाहरू अहिले ठप्प छन् भने यी प्याराग्लाइड चलाएर जीवन धान्ने युवाहरू फेरि एकपल्ट बेरोजगार भएका छन्। यसका साथै प्याराग्लाइडिङका कारण चल्ने डेलोका दोकानपाटहरू लगायत फिल्ड स्टाफहरू साथै यससित जोडिएका वाहन मालिक एवं चालकहरूको व्यवसाय पनि ठप्प हुँदा निकै असुविधा झेल्नु परिरहेको बताएको छ। अहिले प्याराग्लाइडिङको उडान बन्द गरिएपछि कम्तीमा 300 परिवारहरू प्रत्यक्ष अनि परोक्ष रूपले प्रभावित बनेका छन्।
त्यसले गर्दा यस कुरालाई म भन्नु के चाहन्छु भन्दाखेरि जुन चाहिँ इक्विपमेन्टहरू त्यो लापरवाही भन्ने कुरोहरू छ, लापरवाही कदाचित यसमा छैन, किनकि लापरवाही भन्ने कुरोको त हामी पनि कसैको ज्यान हातमा लिएर हिँड्ने कुरो हो। मै हो यहाँनिर मेरै अल्पाइन प्याराग्लाइडिङबाट मैले 90 वर्षको बोजू पनि उडाएको छु। त्यसमा अहिलेसम्म कसैले साबासी त दिएन, कसैलाई थाहा पनि छैन यो कुरो, किनकि नेगेटिभ भाइब्रेसन ज्यादा छिटो जान्छ, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो, किनकि हामी यो संसारमा बेसी जस्तो नराम्रोलाई हामी मान्यता दिने गर्दछौँ। त्यसले गर्दाखेरि हामीले यस कुरोलाई के भन्छौँ भन्दा जब पनि हामी फ्लाइ गर्नु जान्छौँ त्योभन्दा पहिला एकपल्ट हामीले क्वेसन गर्छौँ के अस्थमा पेसेन्ट हो, के बिपी हाई छ, कि हार्टमा प्रब्लम छ, त्यसले पहिला एकपल्ट सोच्छौँ। लेखिएको पनि छ त्यसमा सबै कुरो। त्यसमा साथमा हाम्रो त्यो एउटा फर्म इम्युनिटी बन्ड हामीले साइन गराउँछौँ, त्यसमा जसले उडाएर लाँदैछ उसको पनि साइन गरिन्छ, जो पाइलटको, अनि अर्को प्यासेन्जरको पनि साइन गरिन्छ। त्यो साइन मुताबिक हामीले ओके भनेपछि फेरि उनको बडी वेट पनि सोधिन्छ।
हामी एसोसिएसन 8वटा कम्पनी छौँ यहाँनिर। यो 8वटा कम्पनी मध्येमा एउटा कम्पनीको अस्ति अप्रिय दुर्घटना भयो है, जसमा चाहिँ अब एउटा पाइलटले आफ्नो ज्यान समेत गुमाए अनि अर्को पेसेन्जर अतिथि जो हुनुहुन्थ्यो उहाँ चाहिँ गम्भीर रूपले घाइते हुनुभएको छ। उहाँको खुट्टा फ्र्याक्चर भएको छ एकदमै नराम्रो गरेर, अनि हात पनि भाँचिएको छ। अनि उहाँको ट्रिटमेन्ट चाहिँ न्युट्रिया सिलगढीमा चलिरहेको छ। अनि हामी एसोसिएसनद्वारा चाहिँ अब उहाँलाई एकदमै ठिक गर्ने है, उहाँप्रति कुनै कम्प्रोमाइज नगरिकन उहाँलाई ठिक गर्ने हामी कोसिस गरिरहेको छौँ। अनि हिजो सुन्नुमा आयो उहाँको अपरेसन भयो भन्दैछ खुट्टाको, अब आज या भोलिमा उहाँको हातको पनि हुनेवाला छ है। अनि हिजो हामीले यो पाइलटको मृत्यु पात्रलाई हामीले नेपाल उहाँको परिवारप्रति सबमिट गरिदियौँ। अनि सानोतिनो भयो भने हामी यो प्याराग्लाइडिङ एसोसिएसनबाट उहाँको श्रीमती या फ्यामिलीलाई हामी एउटा केही नगद रूप या हामी एउटा कम्पन्सेसन या सेटलमेन्ट गराउने, ताकि भविष्यमा उहाँले पनि केही गरेर खाउन् भन्ने हाम्रो प्रयास छ।
अर्कोतिर भुइँचालोले क्षतिग्रस्त भएको सिक्किमको टासिदिङ सचिवालयको नयाँ भवनको आगामी 4 डिसेम्बरको दिन मुख्यमन्त्री पवन चामलिङले विधिवत रूपमा उद्घाटन गर्ने भएका छन्।
विगत वर्ष 2011 को भुइँचालोले क्षतिग्रस्त बनाएको सिक्किम सरकारको टाँसिलिङ सचिवालयको नयाँ भवन बनिएर तयार भएको छ। मोट 264 करोड रुपियाँको लागतमा निर्माण भएको यस विशाल र भव्य सचिवालयको आगामी 4 डिसेम्बरको दिन मुख्यमन्त्री पवन कुमार चामलिङले विधिवत रूपमा उद्घाटन गर्ने भएका छन्। हाल अन्तिम चरणको तयारी चलिरहेको सचिवालय भवनको सोमबार भवन तथा आवास मन्त्री डीटी लेप्चाले स्थलगत भ्रमण र निरीक्षण गरे। यस अवसरमा तिनको साथमा विभागका शीर्ष अधिकारीहरूको पनि उपस्थिति रहेको थियो।
अन्तत बाइक चोरीको प्रमुख नाइके लगायत 8 जना बाइक चोरलाई पक्राउ गर्न अलिपुरद्वार पुलिस सफल भएको छ। यसको साथै पुलिसले 6वटा चोरी भएको बाइक पनि उद्धार गरेको छ।
अलिपुरद्वार जिल्ला पुलिसको समुखतला जयगाउँ साथै अलिपुरद्वार थानाको मोट 6वटा बाइक चोरीको प्राथमिकी दर्ता भएपछि पुलिस उक्त अभियानमा ओर्लिएको थियो। पुलिसले अभियान चलाएर कुमारग्राम थाना अन्तर्गत पाक्रीगढी इलाकाबाट प्रसेनजित दासलाई पक्राउ गरेको थियो। तिनलाई कडा केरकार गरेपछि अझ अन्य आरोपीहरूलाई पक्राउ गरेको बताएको छ। पुलिसले तिनीहरूसित कडा केरकार गरेपछि कुचबिहार जिल्लाको पुण्डीबाडी इलाकाबाट फनी सरकार नाम गरेको बाइक चोरको नाइके पक्राउ भयो। चोरी गरिएको बाइकहरू असममा विविध अपराधमूलक कार्यहरूमा प्रयोग गरिने अलिपुरद्वार जिल्ला पुलिसले जनाएको छ। असमको जंगीसित आरोपीहरूको सम्बन्ध हुन सक्ने आशंकामा पुलिसले अलिपुरद्वार अदालत समक्ष 14 दिनको हिरासतमा राख्ने आवेदन गरेको बताएको छ।
আমাদের এখানে কিছুদিন ধরে একটা মোটরসাইকেল আর পিকআপ ভ্যান চুরির চক্র খুব সক্রিয় ছিল। আলিপুরদুয়ারে বিভিন্ন জায়গা থেকে পিকআপ ভ্যান চুরি করা হতো, মোটরসাইকেল চুরি করা হতো। সেইগুলো পিকআপ ভ্যানকে নিয়ে গিয়ে আসামে বিক্রি করা হতো। আসামে যেটা আমরা তদন্ত করে পেয়েছি, ওইসব পিকআপ ভ্যানকে দিয়ে চোরাই কাঠ নিয়ে যাওয়া হতো। অনেকগুলো পিকআপ ভ্যান আমাদের কোকরাঝাড় জেলাতে আমরা হদিস পেয়েছি, যেটা এখন ফরেস্ট ডিপার্টমেন্টের আন্ডারে আনক্লেমড হিসাবে সিজ আছে। এইরকম একটা পিকআপ ভ্যানকে আজকে আমরা এখান থেকে টিম পাঠাচ্ছি, যেটা কোর্ট অর্ডার ওখানে ডিএফও কোকরাঝাড়ের উপরে আমরা সার্ভ করব ওই পিকআপ ভ্যানটাকে সিজ করার জন্য, রিসিজ করার জন্য। ইতিমধ্যে আমরা যেটা পেলাম, অনেক দিন ধরে এখানে যেটা চক্র ছিল তার মূল মাথা পুন্ডিবাড়িতে ছিল আর পাকড়িগুড়ি এলাকা ভোলকাবান জিপি কুমারগ্রামের আন্ডারে ছিল। আমরা প্রথমে ভুট্টু এলিয়াস প্রসেনজিৎ দাস, পিএস কুমারগ্রাম, পাকড়িগুড়ি এলাকা থেকে অ্যারেস্ট করেছিলাম। তার বাড়ি থেকে আমরা দুটো আননাম্বার্ড মোটরসাইকেল পেয়েছিলাম। সেই অ্যারেস্ট হয়ে যাওয়ার পর থেকে আমরা টানা জিজ্ঞাসাবাদ করে জানতে পারলাম কি ওর সাথে মিথুন বর্মন করে একজন আছে, মিঠুনকেও অ্যারেস্ট করা হলো। মিঠুন বর্মনের বাড়ি হচ্ছে পাকড়িগুড়ি, সেম পিএস কুমারগ্রাম। তারপরে কালকে রাতে আমরা এই দুজনের জিজ্ঞাসাবাদ করে পেলাম কি আরও ছজন আছে ইনভলভ, যাদের বাড়ি কুচবিহারে আছে। কুচবিহারে আমরা কালকে বিভিন্ন জায়গায় রেড করেছি।
যেটা আমাদের প্রথম ধরা হলো ফণী সরকার। He is the main mastermind. Phani সরকার, বাবার নাম হচ্ছে নিকুশ সরকার, পুন্ডিবাড়ি থেকে। রাজারাম সরকার, সনত মজুমদার, কৃতিবাস সরকার আর সঞ্জয় রাজা। সঞ্জয় রাজাও সেকেন্ড মাস্টারমাইন্ড, পুন্ডিবাড়ি বাড়ি। আমর সরকার, রাজপুর, PS Kotwali, Cooch Behar. এদেরকে কালকে আমরা ধরেছি। সঙ্গে সঙ্গে দুটো মোটরসাইকেল রিকভারি করা হয়েছে। আরও কিছু গাড়ি এরা already dispose of করেছে দিনহাটার দিকে আর মেখলিগঞ্জের দিকে, সেইগুলো আমরা উদ্ধার করার চেষ্টা করছি।
वर्ष 2008 को मई महिनादेखि 2011 जुलाईसम्मको बिजुलीको उपभोग गरेको पैसा तिर्न घुम सङ्घर्ष एवं विकास समिति राजी बनेको छ। तर यसमाथि लागू गरेको लेट सरचार्ज माफी गर्नुपर्ने माग गर्दै आगामी 2 दिसम्बर एउटा सभाको पनि आयोजना गरिएको छ।
यसै विषय लिएर समितिले आगामी 2 दिसम्बरको दिन घुमको ट्रक माइला सार्वजनिक भवनमा एउटा सभाको आयोजना गर्ने तय गरेको छ। 8 दिसम्बरको दिन स्थानीय जिल्ला अदालतमा हुने राष्ट्रिय लोक अदालतमा उक्त समस्याबारे छिनाफाना होस् भन्ने पनि समितिको माग रहेको छ। यस विषय लिएर समितिले पश्चिम बङ्गाल राज्य विद्युत वितरण कम्पनी लिमिटेड दार्जिलिङका डिभिजनल इन्जिनियरलाई पनि एउटा ज्ञापन दिएको छ। यसको जानकारी गराउँदै समितिका सचिव अरुण कुमार छेत्रीले गोर्खाल्यान्ड आन्दोलनको कारण त्यस समय यहाँको राजनैतिक पार्टीले जनतालाई बिजुली बत्तीको बिल, गाडीको ट्याक्स, टेलिफोनको बिल नतिर्ने निर्देश जारी गरेको थियो। फलस्वरूप पहाडका जनता बिजुलीको बिल आदि तिर्न चाहेर पनि तिर्न सक्ने अवस्थामा थिएन। यसैले गर्दा अहिलेसम्म पनि आइरहेको बिजुलीको बिलको पुच्छरमा बाँकी बिलको रकम लेखेर पठाइने गरिएको छ। यसैले वर्ष 2008 देखि 2011 सम्मको बाँकी बिजुलीको रकम भुक्तान गर्न पर्ने स्पष्ट छ। यति मात्र होइन, यसमाथि लागू भएको लेट सरचार्ज वा कर पनि तिर्न पर्ने स्थिति छ। यसै कारण यस समस्याको समाधान शीघ्र भए पहाडभरिका जनता एउटा ठूलो समस्याबाट मुक्त हुन सक्नेछन्।
जुन चाहिँ यो बत्तीको बिल नदिने, भूमि कर नदिने तथा अन्य लाइसेन्स, ड्राइभर लाइसेन्सहरू नदिने, त्यस्तो जनतामाथि त्यो चिजको एउटा प्रेसर आइपरेको थियो। त्यो प्रेसर आउँदाखेरि हामीले दिने मान्छेहरूले, उपभोक्ताहरूले त्यो करहरू दिनु चाहेर पनि हामीले दिनु सकेनौँ। र आज हामीले त्यो यसभन्दा पहिलोपल्ट पनि हामीले डी साहबसँग, सम्बन्धित विभागका, यहाँ त उच्च अधिकारी डी साहब हुनुहुन्छ, उहाँसँग पनि हामीले एक फेर सम्पर्क गऱ्यौँ, तर एई साहबकोबाट हामीले कुनै ठोस हामीले आश्वासन पाएनौँ। र अब अन्तमा अहिले आएर हामीले लोक अदालत, अहिले जो कि नेसनल लोक अदालतको गठन भइरहेको छ 8 दिसम्बर 2018 को दिन, र त्यसमा जुन चाहिँ लोक अदालतका अधिकारी हुनुहुन्छ, डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीका सेक्रेटरी हुनुहुन्छ, उहाँसँग पहिला सम्पर्क गर्नुभयो हाम्रा सभापति महोदय र हाम्रा सल्लाहकार महोदयले, र उहाँको सुझावमा फेरि आज हामी डी साहबकोमा गयौँ, किन डी साहबलाई पनि हामी उल्लङ्घन गरेर अगाडि काम गर्नु सक्दैनौँ र डी साहबले पनि हामीलाई सान्त्वना दिनुभयो, सुझाव दिनुभयो। र अहिले जुन चाहिँ उहाँलाई निर्देश आएको छ, निर्देश बमोजिम अहिले चाहिँ अब यस्तो प्रकार छ, जुन चाहिँ आउटस्ट्यान्डिङ बिल मे 2008 देखि लिएर जुलाई 2011 सम्मको जुन चाहिँ यो अवधि थियो, यो अवधिको बिल जुन चाहिँ छ, प्रिन्सिपल एमाउन्ट त्यो एकमुष्ट छ, त्यो चाहिँ आउटस्ट्यान्डिङ लेखेर त्यो चाहिँ तबदेखि अहिलेसम्म आइ नै बस्छ। तर अब जुन चाहिँ तिर्ने इच्छुक व्यक्तिहरूले त्यो आउटस्ट्यान्डिङ बिल तिर्नको निम्ति एप्लिकेसन लेख्नु पर्यो। त्यो एप्लिकेसन लेखेर चाहिँ त्यो एकमुष्ट त्यो बिल तिरिसकेपछि त्यो एप्लिकेसन लेखेर उहाँलाई एई साहबलाई दिनु पर्यो, तब मात्र त्यो बिल एक्सेप्ट हुन्छ। र
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Para, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। जीटीए अध्यक्ष विनय तामाङले सोमबार कलकत्ताबाट सोझै मिरिक आएर यहाँको विभिन्न क्षेत्रहरूमा जीटीएद्वारा भइरहेको विकासमूलक कार्यहरूको परिभ्रमण गरे।
गोजमुमो अध्यक्ष विनय तामाङले सोमबार मिरिकको सौरेनी समष्टि अन्तर्गत पर्ने बुङकुलुङमा जिरोदेखि बुङकुलुङ आउने सडकको टेन्डर भएर पनि कार्य सुरु नभएकोमा आपत्ति जनाउँदै शीघ्र सुरु गर्ने आदेश दिएका छन्। गत 2013मा सुरु गरेको बुङकुलुङ जुनियर हाई स्कुलको निर्माण कार्य पूरा नभएकोले सम्बन्धित एजेन्सी, इन्जिनियर आदिलाई शीघ्र प्रोग्रेस रिपोर्ट बुझाउने आदेश दिए। तिनले निर्माणाधीन मञ्जुश्री पार्कको पनि भ्रमण गरी 90% कार्य समाप्ति भएको अनि अब रहल कार्य चाँडै समाप्त गरिने बताए। यसका साथै तिनले फुवागरी उच्चतर माध्यमिक विद्यालय, मिरिकको मोटेल, फुलबाडी, एक्वेरियम, अडिटोरियमको पनि निरीक्षण गरी कतिपय विभागीय निर्देशहरू दिए। तिनले जीटीए चेयरम्यान गोल्ड कपको निम्ति आहाले खेल मैदानको पनि निरीक्षण गरे। तिनको साथमा जीटीएका प्रिन्सिपल सेक्रेटरीको पनि उपस्थिति रहेको थियो। साथै मिरिक नगरपालिका अध्यक्ष अनि जीटीए सदस्य एलभी राईको पनि उपस्थिति रहेको थियो।
आन्दोलन समयमा आएर देखेको थिएँ, त्योभन्दा एकदमै राम्रो छ। 90% काम भइसकेको छ, 10% हुनु बाँकी रहेछ। यो पनि छिटो गराउने काम गरिरहेको छौँ। अनि अघि मैले यहाँ हामीले देख्यौँ त्यो माथि एउटा चेक ड्याम थियो, त्यो चेक ड्याम राम्रै रहेछ, तर पहिला एकपल्ट प्राकृतिक प्रकोपले गर्दाखेरि त्यो खोला डाइभर्ट भएकोले गर्दाखेरि त्यसको पनि प्रोजेक्ट हामी छिटो पुऱ्याउने भनिरहेको छौँ।
पश्चिम सिक्किम साहित्य प्रकाशन, प्रेस क्लब अफ सिक्किम र प्रेस क्लब अफ गेजिङको संयुक्त तत्वावधानमा भारत नेपाल साहित्य सङ्गम 2018 सोमबार यहाँको भारतीय नेपाली एवं सांस्कृतिक अनुसन्धान केन्द्रको प्रेक्षागृहमा सम्पन्न भयो।
पश्चिम सिक्किम साहित्य प्रकाशन, प्रेस क्लब अफ सिक्किम र प्रेस क्लब अफ गेजिङको संयुक्त तत्वावधानमा भारत नेपाल साहित्य सङ्गम 2018 सोमबार यहाँको भारतीय नेपाली एवं सांस्कृतिक अनुसन्धान केन्द्रको प्रेक्षागृहमा सम्पन्न भयो। यस अवसरमा नेपाल, दार्जिलिङ अनि सिक्किमका कविहरूले साहित्यिक प्रस्तुति दिएका थिए। देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठान नेपालका अध्यक्ष तथा नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ निनु चापागाई मुख्य अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रम वरिष्ठ साहित्यकार पद्मश्री केदार गुरुङको अध्यक्षतामा सम्पन्न भयो। तीन भिन्न भिन्नै ठाउँका कविहरूले बेग्ला बेग्लै प्रकारका कविताहरू प्रस्तुत गरेका थिए। मुख्य अतिथिको सम्बोधन वरिष्ठ सौन्दर्य चिन्तक तथा समालोचक निनु चापागाईले भने भारत र नेपालको यस प्रकारको साहित्यिक माहौलले एक अर्कालाई बुझ्ने अवसर प्रदान गर्छ। तिनले साहित्यिक गतिविधिसँगै दुवै देशका सर्जकहरूले बौद्धिक अनि प्राज्ञिक कार्यलाई प्रभावकारी रूपमा अघि बढाउन पर्ने कुरा जोड दिए। तिनले यस प्रकारको कार्यलाई गतिशील दिन एक अर्काबीच गम्भीरता देखाउनु पर्ने बताए।
तेस्रो विशाल खम्बु राई पुरस्कार 2018 सिन्कोना बगानका निर्देशक स्यामुअल राई अनि सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङका छोरा विजय चामलिङलाई प्रदान गरियो।
अल इन्डिया खम्बु राई सङ्घ सोनादाद्वारा यहाँको न्यू लाइट क्लबमा सम्पन्न कार्यक्रमबीच उक्त पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा आरभी राई उपस्थित थिए भने विशिष्ट अतिथिहरूमा विजय चामलिङ, शारदा सुब्बा, स्वर्गीय विशाल खम्बु राईको पिता प्रेमकुमार राई रहेका थिए।
सिलगढीको प्रधाननगर थाना पुलिसले यहाँको जक्सन इलाकाबाट 26 केजी अवैध गाँजासहित पक्राउ गरेको आरोपी युवकलाई सोमबार सिलगढी अदालतमा पेश गरियो।
सिलगढीको प्रधाननगर थाना पुलिसले जंक्शन इलाकाबाट 26 केजी अवैध गाँजासहित बिहार निवासी मोहन कुमार ठाकुरलाई पक्राउ गरेको थियो। पक्रा परेका तस्करलाई सोमबार सिलगढी अदालतमा पेश गरेपछि पुलिस हिरासतमा पठाएको छ। उक्त घटनामा अन्य कोही व्यक्तिहरू संलिप्त रहेको आशंकामा आरोपी युवकसँग पुलिसले कडा केरकार गरिरहेको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार सिलगढी भएर बिहार तथा अन्य राज्यमा गाँजा समेत अन्य मादक पदार्थहरू तस्करी विरुद्ध पुलिसले अभियान चलाइरहेको छ। यसभन्दा अघि पनि पुलिसले शहरका विभिन्न इलाकाबाट गाँजासहित धेरैजना तस्करहरूलाई पक्राउ गरिसकेको छ।
डुवर्सको मटेरी ब्लक अन्तर्गत पर्ने बडौदिघी चिया कमानमा जुवामा हारेपछि आवेशमा आएर एकजना युवकले आफ्नै घर आगो लगाएर नष्ट पारिदिए।
डुवर्सको मटेली ब्लक अन्तर्गत पर्ने बरोदिगी चिया कमानको बसु लाइन निवासी एकजना युवकले जुवामा हारेपछि क्षुब्ध भएर आफ्नै घरमा आगो लगाए। आगलगीमा घरको सरसामान लगायत आवश्यक कागजपत्रहरू जलेर खरानी भएकोले उक्त परिवार बिचल्लीमा परेको बताएको छ। प्राप्त जानकारी अनुसार पेसाले चिया श्रमिक रहेको छोटेन काछुवा आइतबार तुम्बा लाइनमा भाले जुजाई खेलमा सबै रुपियाँ हारेपछि आवेशमा आएर छोटेनले आफ्नो घरमा आगो लगाए। आगलगी भएपछि स्थानीय मानिसहरूले आगोलाई नियन्त्रणमा ल्याउने धेरै प्रयास गरे तापनि घरमा भएको सम्पूर्ण सरसामानहरू जलेर खरानी भयो। घटनाको खबर पाएर माल दमकल विभागको एउटा इन्जिन घटनास्थलमा पुगेर आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्यायो। स्थानीय मानिसहरूले पुलिस समक्ष भालेको जुजाइको नाममा खेलाइने उक्त जुवालाई चाँडै बन्द गर्ने माग गरे तापनि हालसम्म कुनै पहल नगरिएको ग्राम पञ्चायत सदस्य एमरान्सिया केरकेटाले बताएका छन्।
कहीं बगान में क्या बोलते हैं, कल संडे था तो संडे का दिन में और वेडनेसडे का दिन में एक ये होता है पाड़ा, मुर्गा पाड़ा बोल के हाँ, जुआ होता है, जुआ खेला जाता है वहाँ पर, ढीस उस रखा जाता है।
जुआ होता है वहाँ पर।
तो हम लोग का ही गांव का एक लड़का छोटन कछुआ जिसका नाम है, वो बहुत सारा पैसा जुआ में हार गया। तो उसी का चलते उसका दिमाग ही एकदम, माने दिमाग काम नहीं कर रहा था, गुस्सा हो गया, माने क्या करूँगा क्या नहीं, क्योंकि उसका तो सारा पैसा जुआ में चला गया। अब वो घर कैसे चलाएगा, उसके दो छोटे छोटे बच्चे हैं, उसका बच्चे का माँ भी नहीं है। इसी वजह से वो उसका दिमाग माने काम नहीं कर रहा था और वो माने पागल जैसा होके घर में आग लगा दिया। पूरा आग लगा कि इतना माने जोर से आग लगा कि कुछ नहीं बचा, कुछ से कुछ नहीं, माने कपड़ा या माने कुछ बाकी सामान कुछ भी नहीं बचा। तो इसके लिए हम लोग सब कोई माने पुलिस प्रशासन को भी दोषी मानते हैं, क्योंकि वो यहाँ पर मुर्गा पाड़ा लगाने का आदेश दिया। अगर ऐसे ही चलता रहा तो आज ये माने छोटा घटना तो नहीं है, बहुत बड़ा ही घटना है, लेकिन आगे चल के इससे भी बहुत बड़ा अगर घटना घट सकता है तो हम लोग को ही इसका दोषी माना जाएगा। तो
सिलगढी मेट्रोपोलिटन पुलिसको ट्राफिक विभागले सिलगढी जिल्ला अस्पताल अघि लाग्ने वाहनहरूको जामलाई कम गर्नका लागि सडक किनारमा जताततै राखिएका बाइक स्कुटीहरूलाई हटाउने कार्य सुरु गरेको छ।
सिलगढी मेट्रोपोलिटन पुलिसको ट्राफिक विभागको तत्परतामा सिलगढीको जिल्ला अस्पताल अघि हुने वाहनहरूको जामलाई नियन्त्रण गर्ने उद्देश्यले सडक किनारमा रोकेर राखेको बाइक स्कुटीलाई हटाउने अभियान सुरु गरियो। अस्पताल अघि दार्जिलिङ जिल्ला भाजपा नेता नन्देन दासको एउटा मेडिकल ल्याब अघि राखेको केही स्कुटी र बाइकलाई हटाउने प्रयास गर्दा तिनीहरूमाझ तर्कवितर्क भएको बताएको छ। प्राप्त जानकारी अनुसार भाजपा नेता नन्देनले अस्पताल नजिकको औषधि दोकान अघि राखेको दुई चक्के वाहनहरू हटाएपछि मात्र आफ्नो दोकान अघि राखेको दुई चक्के वाहन हटाउने बताउँदा पुलिस र नेता नन्देनमाझ विवाद सृष्टि भएको थियो। घटनाको जानकारी पाएर अन्य ट्राफिक पुलिसहरू घटनास्थलमा आएपछि परिस्थिति साम्य भएको बताइएको छ।
सिलगढीमा मोबाइल चोरी तथा छिनताई गरेको आरोपमा पक्राउ परेका युवकलाई सोमबार जलपाइगुडी अदालतमा पेश गरियो।
सिलगढी एनजेपी थाना पुलिसले अभियान चलाएर एकजना लड्का नाम गरेको युवकलाई पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार सिलगढी सहर लगायत वरिपरिका इलाकाहरूमा दीर्घ दिनदेखि मोबाइल चोरी एवं छिनताईको मामिलामा विभिन्न अभियोगहरू दर्ता भइरहेको थियो। केही दुष्कृतिहरूले सडकमा हिँडिरहेको मानिसहरूको मोबाइल छिनताई गरेर लगेको अभियोग पाएपछि सिलगढी मेट्रोपोलिटनको एनजेपी थाना पुलिसले एउटा अभियान चलाएर लड्का नाम गरेको उक्त युवकलाई पक्राउ गरेको बताएको छ। आरोपी युवक विरुद्ध मोबाइल चोरी तथा छिनताई आदि जस्ता आरोपहरू रहेको छ। आरोपी युवकलाई सोमबार जलपाइगुडी अदालतमा पेश गरिएको पुलिस सूत्रले जनाएको छ।
दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने बिजनबारी स्थित रिम्बिक लोधोमा बजार हुँदै दार्जिलिङ लगायत सिलगढीलाई जोड्ने बाटोको निर्माण कार्यमा व्यापक लापरवाही भएको अभियोग उठेको छ।
दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने बिजनबारीको रिम्बिक लोधोमा बजार हुँदै दार्जिलिङ लगायत सिलगढीलाई जोड्ने बाटोको निर्माण कार्यमा व्यापक लापरवाही भएको अभियोग उठेको छ। लगभग 1 करोड 50 लाख खर्चमा बिजनबारीको सुम्बुक बजार खोलाबाट लोधोमासम्मको बाटो निर्माणमा लापरवाही भएको एकजना स्थानीय बुद्ध लक्सम अनि किशोर लक्समले आरोप लगाएका छन्। लामो समयको प्रतीक्षापछि बाटोको निर्माण भएकोले अत्यन्तै खुसी भएको, तर ठेकेदारले कुन आधारमा बाटोको काम गर्दैछन् त्यसबारे आफूहरू अनभिज्ञ रहेको बुद्ध लक्समले बताएका छन्। सरकारको योजनाको विरोध होइन, तर गाउँलेहरूको आँखामा छारो हाल्ने काम भइरहेको तिनीहरूले बताएका छन्।
दार्जिलिङका युवा युवतीहरूमा टेनिस खेलप्रति रुचिलाई अझ वृद्धि गराउने उद्देश्य लिएर तेन्जिङ नोर्गे शेर्पा स्मारक खुल्ला टेनिस प्रतियोगिताको आयोजना गरियो।
दार्जिलिङ जिमखाना क्लबको सहयोगमा आयोजना गरिएको यस प्रतियोगितामा नेपाल, भुटान, आसाम, कलकत्ता साथै स्थानीय गरेर मोठ 60 जना खेलाडीले भाग लिएका थिए। विभिन्न वर्गमा विभाजन गरिएको उक्त खेल गत 23 नोभेम्बरदेखि जिमखाना भवनकै टेनिस कोर्टमा भएको थियो। यसबारे जानकारी गराउँदै प्रतियोगिता निर्देशक पेमा टाँसीले भने, दार्जिलिङ जिमखाना अनि तेन्जिङ नोर्गे फाउन्डेसनले दार्जिलिङ पहाडबाट लियान्डर पेस, सानिया मिर्जा जस्ता खेलाडीहरू जन्माउने लक्ष्य राखेको छ। यसै लक्ष्यलाई पूर्ण गर्नको लागि आगामी 10 देखि 16 दिसम्बरसम्म यहाँ विद्यार्थीहरूका लागि टेनिस प्रशिक्षण शिविरको आयोजना गर्ने तय गरिएको छ।
यो चाहिँ हाम्रो फोर्थ तेन्जिङ नोर्गे शेर्पाको नाममा टुर्नामेन्ट भइरहेछ। अनि टिमहरू नेपाल, भुटान, कलकत्ता, आसाम अनि हाम्रै दार्जिलिङको प्लेयरहरू पार्टिसिपेट गर्दैछ।
टोटल टिम कतिवटा भन्नुभयो?
टोटल टिम तपाईँको हाम्रो प्लेयर अलरेडी 50 जना जति प्लेयरहरू टोटल छ अहिले। हाम्रो चाहिँ यो मेन उद्देश्य चाहिँ नि अझै हामीले टेनिसलाई इम्प्रुभ गरेर माथि लैजाउँ भनेर अनि सबै नानीहरूलाई हामीले इन्करेज गरेर यो टुर्नामेन्टको मेन आइडिया नै यो। अहिले हाम्रोमा चाहिँ मेन्स 45+ अनि 55 प्लसको प्लेयरहरू खालि खेलिँदैछ। हामीले बिस्तारै नेक्स्ट इयरदेखिको चिल्ड्रेन्स पनि गरौँ भनेर चाहिँ हाम्रो उद्देश्य नै हो, नानीहरूलाई चाहिँ हामीले चाहिँ माथि ल्याउँ र ट्यालेन्ट सर्च गर्नु लागि चाहिँ हामीले ट्राई गर्दैछौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अनि बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।